कागजविहीन आप्रवासीहरू विरुद्ध कठोर कदम चाल्दै हतकडी र साङ्लोले बाँधेर देश निकाला गरिरहेको अमेरिकाले अब लोटरीबाट कामदार लैजाने भएको छ। 85,000 कामदार भिजाको लोटरीमा समावेश गर्न अमेरिकाले आवेदन खुलाएको छ। यसका लागि मार्च 7 को मध्याह्नदेखि मार्च 24 को मध्याह्नसम्ममा प्रारम्भिक दर्ता अवधि तोकिएको छ। यो अवधिमा सम्भावित रोजगारदाता र प्रतिनिधिहरूले छनौट प्रक्रियाको लागि प्रत्येक लाभार्थीलाई लोटरीका लागि इलेक्ट्रोनिक रूपमा दर्ता गर्न सक्नेछन्। अनलाइन अकाउन्टबाट प्रत्येक लाभार्थीको लागि सम्बन्धित दर्ता शुल्क तिर्न सकिनेछ। यस पटक कामदार भिजा H1B लोटरीमा सहभागी हुनका लागि शुल्क $10बाट बढाएर $215 बनाइएको छ। रोजगारदाता कम्पनी वा तिनीहरूका प्रतिनिधिहरूले छनौट प्रक्रियाको लागि प्रत्येक लाभार्थीहरूलाई इलेक्ट्रोनिक रूपमा दर्ता गर्न र प्रत्येक लाभार्थीको तर्फबाट पेश गरिएका प्रत्येक दर्ताको लागि सम्बन्धित $215 दर्ता शुल्क तिर्ने USCIS को अनलाइन खाता प्रयोग गर्नुपर्ने USCIS ले जनाएको छ। सम्भावित कामदारका तर्फबाट आवेदन दिने रोजगारदाताको अनलाइन खाता नभएकोमा USCIS मा संगठनात्मक खाता सृजना गर्नुपर्नेछ। आर्थिक वर्ष 2021 देखि 2024 को बीचमा विगतमा अनलाइन खाता भएका तर आर्थिक वर्ष 2025 का लागि खाता प्रयोग नगरेकाहरूको खाता लगइन पछि संगठनात्मक खातामा रूपान्तरण हुनेछ। पहिलो पटक दर्ता गर्नेहरूले कुनै पनि समयमा खाता सृजना गर्न सक्छन्। प्रारम्भिक दर्ता अवधि बन्द भएपछि लोटरीबाट चयन गरिने भएकाले प्रारम्भिक दर्ता अवधि खुल्ने दिनमा नै दर्ता गर्न हतार गर्नु नपर्ने USCIS ले बताएको छ। यस पटकदेखि लाभार्थी केन्द्रित छनौट प्रक्रिया प्रयोग गरिने भएको छ। मार्च 24 सम्म पर्याप्त दर्ताहरू प्राप्त भएमा लोटरी प्रणालीबाट लाभार्थीहरू चयन गरिने र प्रयोगकर्ताहरूको अनलाइन खाताहरू मार्फत नै चयन सूचनाहरू पठाइने USCIS ले प्रश्न पारेको छ। मार्च 31 सम्म सम्भावित याचिकाहरू र प्रतिनिधिहरूलाई छनौट बारेमा जानकारी गराइनेछ। H1B visa भनेको एक अस्थायी गैर आप्रवासी भिजा श्रेणी हो जसले अमेरिकी रोजगारदातालाई शिक्षित विदेशी पेशेवरहरूलाई विशेष व्यवसायमा काममा राख्न अनुमति दिन्छ, जसमा कम्तीमा स्नातक वा सम्मान डिग्रीको आवश्यकता हुन्छ। यो भिजा विशेष रूपमा गणित, इन्जिनियरिङ, प्रविधि र मेडिकल विज्ञान जस्ता क्षेत्रहरूमा लोकप्रिय छ। अमेरिका जान चाहने व्यक्तिले आफै अनलाइनमा गएर सिधा आवेदन दिन सक्दैन। यदि उसलाई अमेरिकामा रहेको कम्पनीले रोजगारको अफर गरेको छ भने मात्रै उक्त रोजगारदाता कम्पनी वा उसको प्रतिनिधि वा उसको कानुन व्यवसायीले मात्रै अनलाइनमा गएर आवेदन दर्ता गर्न सक्छ। कम्पनीको कामका लागि डिग्री हुनु सामान्य मापदण्ड भएको पुष्टि हुनुपर्छ। त्यस्तै काम प्राप्त गर्न लाभग्राही वा कामदारले पनि चारवटा मध्येमा एउटा योग्यता पूरा गरेको हुनुपर्छ। लाभग्राही अमेरिकाको मान्यता प्राप्त कलेज वा युनिभर्सिटीबाट स्नातक वा त्योभन्दा माथिको डिग्री हासिल गरेको हुनुपर्छ। अमेरिकामा डिग्री हासिल गरेर स्वदेश फर्किसकेको छ भने पनि फरक पर्दैन वा अमेरिकाको स्नातक वा त्योभन्दा माथिको डिग्री सरह मान्यता पाउनु पर्ने गरी विदेशको डिग्री प्राप्त गरेको हुनुपर्छ वा विशेष पेसामा आबद्ध भएर काम गर्नका लागि राज्यका तर्फबाट लाइसेन्स प्राप्त गरेको हुनुपर्छ, जुन लाइसेन्सले विशेष पेसाको अभ्यासका लागि अनुमति प्रदान गर्छ वा कुनै विषयगत शिक्षा वा प्रशिक्षण प्राप्त गरेको हुनुपर्छ, जुन विशेष डिग्री सरह नै हुन्छ। यसो हुँदा सम्बन्धित विषयमा विज्ञ भएको हुनुपर्छ। सामान्यतया यी मापदण्डहरू पूरा गरेको रोजगारदाता र लाभग्राहीले अमेरिकाको कामदार भिजा H1B बाट फाइदा लिन सक्छन्। यसरी दर्ता गराइएका आवेदनहरूलाई लोटरी मार्फत छनौट गरिन्छ। छनौटमा परेका आवेदनहरूको मात्रै प्रक्रिया अगाडि बढाइन्छ। अमेरिकी सरकारको विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर अफेयर्सका अनुसार बाइडेन कालमा झण्डै 3500 नेपालीले H श्रेणीको भिजा पाएका थिए। अघिल्लो ट्रम्प प्रशासनको अवधिमा झण्डै 2300 जना नेपालीहरूले अमेरिकाको H श्रेणीको भिजा पाएका थिए। आर्थिक वर्ष 2024मा 781 जना नेपाली H1B visa पाएका थिए। अमेरिकी सरकारको विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर अफेयर्सको तथ्याङ्कका अनुसार 781 जनाले H1B visa पाएका थिए भने उनीहरूका 288 जना आश्रितहरूले H4 visa पाएका थिए। यसरी आर्थिक वर्ष 2024मा कुल 1069 जना नेपालीहरूले H श्रेणीको भिजा पाएका थिए। 2020मा 517 जना नेपालीलाई H श्रेणीको भिजा प्रदान गरिएको थियो भने आर्थिक वर्ष 2019मा 641 जना नेपालीहरूले यो श्रेणीको भिजा पाए। सन् 2018मा 574 जना नेपालीले अमेरिकाको कामदार भिजा एच प्राप्त गरेका थिए। त्यस्तै 2017मा 597 जना नेपालीहरूले एच श्रेणीको भिजा पाएका थिए। यसरी ट्रम्पको पहिलो कार्यकालमा झण्डै 2300 जना नेपालीहरूले अमेरिकाको एच श्रेणीको भिजा पाएका थिए। अमेरिकाको अध्यागमन तथा राष्ट्रियता ऐन अनुसार अमेरिकन रोजगारदाता कम्पनीले विशेष ज्ञान भएका विदेशी कामदारलाई मात्रै यो भिजा अन्तर्गत आवेदन दिन सक्छ। यो भिजाको अवधि 3 वर्षको हुन्छ र 6 वर्षसम्म थप्न सकिने प्रावधान रहेको छ। त्यसपछि भिजा वाहकहरूले यही भिजामा रहनका लागि पुनः आवेदन दिनुपर्ने हुन सक्छ। यो भिजा सन् 1990 को अध्यागमन ऐन अन्तर्गत सृजना गरिएको हो। अर्कातर्फ वित्तीय वर्ष 2025 का लागि रोजगारी आधारित चौथो प्राथमिकता EB-4 श्रेणी अन्तर्गत सबै उपलब्ध अमेरिकी आप्रवासी भिजाको वार्षिक सीमा पूरा भइसकेको छ। वार्षिक सीमा पूरा भएको अर्थ यो हो कि 1 अक्टोबर 2025 मा नयाँ वित्तीय वर्ष सुरु नहुन्जेल कुनै पनि EB-4 green card जारी गरिने छैन। EB-4 visa श्रेणी मुख्य रूपमा धार्मिक कार्यकर्ताहरू, केही विशेष आप्रवासीहरू र अन्तर्राष्ट्रिय प्रसारकहरूका लागि तोकिएको हुन्छ। US Immigration and Nationality Act अनुसार प्रत्येक वर्ष जारी गरिने रोजगारी आधारित ग्रीन कार्डहरूको संख्या सीमित गरिएको छ, जसमा कुल रोजगार आधारित कोटाको 7.1% EB-4 भिजाका लागि छुट्याइएको हुन्छ।